तामाङ सेलो गाई। कहाँदेखि आउनुभयो सर भनिदिउँ त?
हामी धादिङदेखि है।
धादिङदेखि।
सिधै।
ल, धादिङकै डनर हो।
म चाहिँ धरानदेखि नै।
धरानदेखि। सक्छ त कसैले? सक्दैन। ल, दुई गाई मिलेर रमाइलो गर्नुपर्छ है सम्धीहरू। सक्छ त कसैले? सक्दैन।
ताप्ने आगैको राको हो हेमन डाँडा क्याम्प फायर।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है। साथीहरू फेरि पनि स्वागत छ। के छ खबर तपाईँहरू? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। आज चाहिँ ट्याक्सी भ्लग होइन, आजको भ्लग चाहिँ पुरै क्याम्प फायर छ होइन। पुरा डाँडामा गएर मासु पोलेर खानुपर्छ गाई चाहिँ। पोहोर पनि हामी गएको थियौँ, पोहोरको भ्लग पनि म डिस्क्रिप्सनमा राखिदिन्छु है। ल अहिले बेलुकाको 5 बजे अब हाम्रो केटाहरू चाहिँ भेटघाट हुँदैछ, आउँदैछन् केटाहरू, सब केटाहरू आएर भेटघाट हुन्छ। र सामान पनि अलिकति लिनु छ, सामान लिएर पुरै प्याकिङ गरेर चाहिँ हामी दुईवटा ट्याक्सीमा सर र क्याम्पिङ जाँदैछौँ दचोक डाँडातिर है। हामी चाहिँ तरकारी किन्न आएको है, तरकारी यताउता किन्नु पऱ्यो नि त, गोलभेडा, काँक्रो, सलाद होइन, सामान किन्न आएको, मासु पनि लिएर जान्छौँ, मासु किन्न पनि जान्छौँ है त। ल हामी चाहिँ खसीको मासु र कुखुरा मासु लाँदैछौँ है, केटाहरू आएछन्। ल हाम्रो एउटा ट्याक्सी यता छ है, रेडी छ हाम्रो दोस्रो ट्याक्सी। अनि यता हाम्रो अर्को गाडी छ, मेरो गाडी है। हाम्रो केटाहरू सब रेडी छ अवस्था हेरौँ। हाई भन्नु केटाहरू, हाई।
हेलो हेलो
हेलो गाइजहरू, ल है त। ल अब बिस्तारै अब कोठाबाट हिँड्दैछौँ हामी है। हाम्रो गुरुजी हुन्छ निर्मल सर, के हो मादल? ओहो यस स्याउ, ओ my God, मादल सँगसँगै यहाँ मादल खरिरहन्छ, अर्को मादल छ, डबल मादल छ हाम्रो। ल यहाँ एक ठाउँ चाहिँ बाटो अप्ठ्यारो भएर चाहिँ हामी ओर्ल्यौँ, गाडीले किन जबरजस्ती गर्ने भनेर हामी चाहिँ दुईवटा ट्याक्सी लिएर आएको छौँ। माथि छ माथि। यो चाहिँ मेरो गाडी है गाइजहरू, हुन्डाई, यस्तो अफरोड पनि जान्छ। अब हाम्रो दोहोरे सर गाडी आउँदैछ। सरहरू किन हिँड्नु भयो?
बाटो अलिकति खराब रहेछ
हो र? ल यो चाहिँ हाम्रो दोहोरे सर गाडी है, हाम्रो दोहोरे सर गाडी। ल जाउँ सर जाउँ, हामी बिस्तारै आउँछ। ल अब चाहिँ राम्रो बाटो छ है, माथिबाट एकदम दामी फिलिलो। यो सर्टकट बाटो आएको कि उताबाट राम्रो बाटो हो, तर हामी अलिकति बढी घुम्न पर्ने कारणले चाहिँ हामी सर्टकट बाटो खोजे भएर चाहिँ अलिकति दुःख पायो, केही छैन, यति हो सक्यो अब है। अहिले चाहिँ हामी ठिक जङ्गलको बिचमा पुगिसकेका छौँ दचोकको डाँडातिर होइन। हाम्रो साथमा हुनुहुन्छ निर्मल सर, पछाडि सुजन एन्ड राज सर भने पछाडि फेरि अर्को गाडीमा हुनुहुन्छ दोहोरे सर गाडीमा दोहोरे सर, कुमार, उमेश, सामुएल है त। ल हामी राजकुमार सर पनि छ। हामी 9जनाको जम्बो टोली सहित हामी क्याम्प फायरको लागि हिँडिसकेका छौँ है।
मुसा मुसा मुसा।
पोहोर वर्ष पनि गएको थियौँ र यसपालि पनि यो जाडो महिना चाहिँ हामी क्याम्प फायर आउने चाहिँ रमाइलो गरौँ भनेर चाहिँ हामी हिँडेका छौँ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला। र हामी अहिले पुग्न लागेको छ। अब हामी 15 मिनटको यात्रामा पुग्नेछौँ जङ्सनमा। अब हामी सिधै जङ्सनमा भेट्नेछौँ है त।
सिजनमा पार्क त त्यहीँ नि यसैलाई भन्छ सिजन त।
सरहरू के छ?
एकदम ठिक छ।
आज हाम्रो यात्रा कता हो?
हाम्रो आज हेभन डाँडासम्म यसो क्याम्प फायर भनेर साथी
हाम्रो साथीहरू आउँदैछन् होइन त?
पछाडि हुनुहुन्छ 5जना, हामी चाहिँ 4जना।
हामी 4जना यो गाडीमा छ, अर्को हाम्रो 5जना टोली आउँदैछ पछाडि। अलिअलि बाटो अफरोड छ, अफरोड भए पनि केही टेन्सन छैन, त्यो हिलो छैन, त्यस्तो छैन, गाडी छुँदैन है, बिस्तारै जानुपर्छ। ल फाइनली साथीहरू हामी यहाँ अहिले आइसकेका छौँ है जङ्सनमा। तल जाँदैन गाडी, यहीँसम्म हो। हाम्रो गाडी यता छ है निर्मल सर। ल आउनु सर, निक्ल्यौँ। हेलो सर, परिचय पाउँ।
मेरो नाम चाहिँ सुजन लामा है हजुर।
ए ल, अनि हजुर सर?
मेरो चाहिँ बाँसुरी है।
बाँसुरी sir?
What's up, nigga? My name is Sam.
Sam. अनि यहाँनिर?
राजकुमार।
राजकुमार।
उमेश।
उमेश। सरको नाम?
राज।
राज। ओ नाम के हो?
विराज।
विराज भट्ट। ल हाम्रो गुरुजी सरको नाम के अरे? दिपक मुनाङ्गेको कान्छ भाइ। ल।
ल हाम्रो सामान मादल कोही यता राखेर चाहिँ। ल ल ल
यो चाहिँ अलिक नमिठो चिज है। ओहो देखियो क्या हो?
ए मस्त।
बसेर खानु उठेर खाने नि।
ल सामान निकालौँ ल।
म चाहिँ यति भन्दा बोल्नु सकिनँ। अब यो देब्रे हात अलिक दुखेको छ।
यो चाहिँ के त यो?
मादल, अर्को मादल बोकौँ यहाँ।
म मादल बोक्छु ल, म दुईवटा मादल बोक्छु ल, म बोक्छु कि म ल ल दुईवटा मादल बोकिसकेपछि के बोक्नुपर्छ?
मादल दुईवटा मादल। ल ल ल ल
म भए बजाउँथेँ यार।
हो, मैले दुईवटा मादल बोकेको छ है।
एकछिन है, यस अरू के के छ यहाँ हेरौँ।
ल यो लक गरिदिउँ। ल अर्को गाडी खाली गरौँ म, अर्को गाडी एउटा मात्र पानी लैजाउँ।
फुटेन।
ल यहाँ खानेकुरा रहेछ गाइजहरू, के को कार्टुन, दाउरा, पानी होइन। यहाँ फुरन नाना पनि छ, यहाँ रेडबुल छ होइन, अब हार्डिङ्स पनि छ, टेन्सन छैन हामीलाई। ल केटाहरू ल ल्याउँ।
सबै सामान चाहिँ बोकौँ है सब।
ल एकवटा सबले एकवटा एक झोला। ल
मैले नि एउटा लिएँ।
ल उसको लागि मात्रै ल्याएको छ। ल
खै अरू के छ र?
कोल्ड ड्रिङ्क्स हो, आगो भन्दा तातो। एउटा मात्र ल्याएर हिँड्नु अहिले।
ल यहाँ के के छ अरू सबै ल्याउनु सक्दैन होइन?
हँसिया पनि छ है खर्पा।
हैँसिया पनि छ।
ओइ त्यो ल्याऊ त, जाली ल्याऊ त यहाँ जाली।
ल दाउरा है, दाउरा 40 किलो दाउरा ल्याएर छौँ, 40 किलो। हाम्रो सर यति ज्ञानी कि हेर्नु गाइज अरे, मादल पनि, कोल्ड ड्रिङ्क्स पनि, खानेकुरा पनि, उसको स्पेसल स्याउ
यहीँ छ त यहीँ। दाउरा पनि किन्छ त कसैले?
के गरे मात्रै बोल्ने होइन।
पनि। आम्मामामा हाम्रो सर यस्तो पाउनुपर्छ मान्छे, यति ज्ञानी मान्छे कहाँ पाउने हो?
तपाईँ नि बस्नु यहाँ भुइँमा, ल पछाडि बस्नु त, पछाडि चल्नु।
यस्तो ज्ञानी मान्छे कहाँ पाउनु क्या?
मेरो मोबाइल कता गयो यार?
ल बिस्तारै पुर्याएर आउनु है सर, लड्ला बिस्तारै। ल साथीहरू केटाहरू गइसक्यो सामान लिएर है। म चाहिँ गाडी चेक गर्न बसेको, ढोकाहरू लक छैन, फेरि राति कोही आउला होइन, लुट्देला भनेर होइन। हाम्रो यो दोहोरो गाडी अल्टो 18 मोडलको ट्याक्सी हो। यसको चाहिँ पुरानो नम्बर चाहिँ 5289 हो, अहिले चाहिँ एम्बुस नम्बर 9615 है, एम्बुस नम्बर। यता चाहिँ काठमाडौँको पुरा भ्यू, थानकोटदेखि कलङ्की किर्तिपुर सर्लक्कै देखिन्छ। काठमाडौँको पुरा भ्यू हेरेर चाहिँ हामी इन्जोय गर्नेछौँ। हाम्रो साथमा होमेश भिडियो लिँदै हुनुहुन्छ।
दुई चारवटा चिप्स चाहिँ ल्याउनु पर्छ
चिप्स ए बिर्सिएछ, केही छैन हामीले छ, टेन्सन छैन।
यो फुर्नाना सटो चाहिँ त्यो चाहिँ राम्रो।
हाम्रो यता गीत सुरु भइसक्यो। साय खाना जयफुलको बासना नबोले नि हाँसिराखन। जयफुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन। के छ?
All good.
Okay ल स्टार्ट है।
फुर्बत हुने भने होइन, फुर्बत हुने भने
हाम्रो मासु चिकन है, चिकन र मटन छ। यो चाहिँ चिकन हो, अब एकैछिन मटन पनि खाइन्छ है, दुवै थरी।
ए चिकन उतातिर अझै एक बाल्टिन छ।
टेन्सन छैन।
मासु हाल्नु पुगेन यहाँ। ओ
मासु नखाने मासु त पकाइदिनुहुन्छ हाम्रो सरले। Thank you so much है।
पकायो होइन, हम्के आयो।
ए अझै
के बोल्दैन सर, के मुहा के छ?
सकुवा सकुवा।
हेर
पाओ पुरै ताबो।
आइरहेछ आइरहेछ, ल रुम नम्बर भनिराख्नु न।
यता पोले पोले छ केटाले, म पनि खाँदैछु होइन पुरा मासु मासु। दोहोर सर के गर्नुभएको?
हजुर। माचु उनीको माचु।
मासु
माचु है माचु।
ए कस्तो छ?
मासु यस्तो हुन्छ यस्तो।
के हो यो?
यो के हो यो?
सिधा पारेर देखाउ न। आमामा ओल्दरबार
यो लक्ची हो, यो चाहिँ माचु माचु सिटान।
मासु चितान।
सर यो फुटाउनु चाहिँ कसरी रहेछ?
ल
फुटाउनु खै फुटाउनु त ए त्यसरी फुटाइदिनु त यो होइन, त्यसरी होइन।
फुटाउने यसरी खै यहाँ ढुङ्गा कहाँ छ ढुङ्गा? होइन होइन, ए के अरे फुटाउने भने
ए के खायो त्यो?
यिनीहरू होइन
पाका खान त यो।
ल है, धेरै भएर यो चाहिँ के हो यो?
भाइ हाल त यहाँ। ड्यु ड्यु
त्यो यो चाहिँ
घिउ चाहिँ
ड्यु ऊ चाहिँ हाल न मलाई।
के
त्यो एउटा देऊ त राजकुमार, एउटा मलाई।
ल कसलाई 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 थाहा पाऊ थाहा पाऊ यता क्युमा है क्युमा कतापट्टि हाल्नु?
यहाँ मासु हाल त
मासु हाल्दैन भाइ, तिमीहरू के हो पारा?
होइन धेरै हाल्नु हुँदैन, धेरै हाल्यो भने मिठो हुँदैन कि फेरि।
थोरै मात्र। भ भ भ भ मासु डढ
कुमार भाइ ड्यु हाल्ने भने होइन।
म त रात त पकाउनु पर्छ, डर लाग्छ च्याउदेखि त।
मासु है पल्टा न भाइ।
त्यो काङ्ग्रेस के एमाले हो? ए आमामा दाउरा चाहिँ ल्याए ल्याएन फेरि,
ए हामीसित हरेक बेला त
दाउरा ल्याएको थियो न त फेरि बर्बाद हुन्छ फेरि।
सबै लिएर आयो।
के राति राति बन के हो? ल ल ठिकै छ, ठिक छ। उता चाहिँ पल्लो ग्याङ पनि आइसकेको छ है साथी, पल्लो ग्याङ त्यहाँ, पल्लो ग्याङ यो हाम्रो छुट्टै ग्याङ हो, दुईवटा क्याम्प उता तल पनि छ, त्यहाँ तल आगो पोल्नु भयो त्यहाँ, यहाँ तल पनि छ यो हाम्रो। यहाँ फेरि अर्को ग्याङ आइसकेको छ। अब यहाँ दोरी चल्नेवाला छ गाई, दोरी अब खतरा बबाल मादलको साथमा, उफरको साथमा है।
थाहा पाउँछ क्या मऱ्यो भने।
सर, हेलो सर, तपाईँ अर्को ग्याङको होइन? सर, सर, ओ सर, तपाईँ अर्को ग्याङको होइन?
होइन, म यसको।
कसरी अर्को मासु खान कसरी हामी यहाँ आउन लाज लाग्दैन? अर्को ग्याङको हो।
मासु चल्दैन क्या।
ल अर्को ग्याङ है गाइस, अर्को ग्याङ। हजुर खानु लिनु लिनु लिइराख उता पनि लिनु लिनु। तर कहाँदेखि आउनुभयो सर भनिदिउँ त?
हामी धादिङदेखि है, सिधै
धादिङदेखि। ल धादिङकै डनर हो।
म चाहिँ धरानदेखि नै।
धरानदेखि। सक्छ त कसैले? सक्दैन। ल ल त लिनु सर, ल ल ल दुई ग्याङ मिलेर रमाइलो गर्नुपर्छ है सम्धीहरू। सक्छ त कसैले? सक्दैन। सक्छ त?
निशाना लागेछ त है,
यो बोल्दैन त यो। हाम्रो धादिङे टोलीहरूले चाहिँ गीत गाउँदैछ, ल स्टार्ट गरिदिउँ ल गाइजहरू।
ताप्ने आगैको राको हो हेमन डाँडा क्याम्फायर आएको।
स्याबास। ल जा सरको यो कुन चाहिँ हो त खोइ? यो ल है गाइजहरू, हाम्रो त पुरा पार्टी चलिरहेको छ बिन्दास तरिकाले होइन।
यो चाहिँ काक्लो है हजुर, काक्लो काक्लो
नगर्नु सर, बबाल रमाइलो चलिरहेको छ केटाहरूको।
काक्लो खै खै गिलास
यतातिर चाहिँ मासु छ हजुर, मासु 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 चिकन मासु
यता हेर नि, लुसिरहेको छु के, लुसिरहेको छु खै ल है। यता लुसिरहेको थियो नि कस्तो टक्क दाम छ।
लुसा लुसा यार, ल बाबा। ए ल ल यो यो यो
5 किलो ल्याएको, 4 किलो त उसैले खाइसक्यो है फेरि।
5 के अरे 7 किलो खायो, 5 किलो बाँकी।
4 किलो चाहिँ, ए 7 किलोमा 6 किलो त उसैले खाइसक्यो, 1 किलो त हाम्रो भएको।
नमस्ते भन्ने क्या तासी दले
नासो फाफुल्लो। ल सम्झेहरू हाम्रो त क्याम्प फायर बबाल भइरहेछ सम्झेहरू
निदेखि चाहिँ लजाउँदो रहेछ होइन, डोर चाहिँ त यार।
उता पनि क्याम्प फायर, यता पनि क्याम्प फायर।
हेर यहाँ नखाइकन लागेको छ यार, के लद्राख्नु नै छ यार अनुहार पनि हेर।
म त पुरै ढल्नै लागिसक्यो भने यार।
होइन।
रेड बुलै लायो,
आज रेड बुलै ढालिदियो।
नढल
रेड बुलै लायो यार।
यता ढल्यो त ठिकै छ, उता ढल्यो भने त हेर नि फेरि।
सलाद सलाद
ए आहा क्या टलक्क टल्के यार, मासु नखाएर यार वाक्कै लाग्छ यार खाँदा खाँदा यार।
बाल्टिनमा देखाउनु न, बाल्टिनमा आज बाल्टिनमा काँचै मासु खै
यतिले नि यति नै नखाइ यार वाक्कै हुँदो रहेछ छ्या। हेर यहाँ यत्रो मासु छ, अझै कता खसीको यता बाँकी कता खै यहाँ?
रेड बुल रहेछ त्यो एउटा।
हँ रेड बुल सकिसक्यो? ल ल है है
तिमी जेठा म पुरै दुईटै मोबाइल
वाह what को हो यो ह्यान्डसम मान्छे यार, केटाले देखाउने यार छ पर्ला।
लुखो काँडै
है यो यार को यो यार उइ उइ गरिरहेको त यार।
बारे रहेछ
ए ए
तर्केर आथे मैले अत्तरै छर्केर।
पाले मैले अत्तरे छर्केर।
नचाहिने त्यति हात देखाइरहेको सबैले।
गनाइ हाल्छ पीडा भो पछि त 10 दिनसम्म ननाएपछि त।
मासु पोल्यो पोल्यो।
पार्छौ त भार बोकाको फुल खान्छौ के कुमार, तिमीले मलाई पार्छौ कि भार बोकाको फुल खान्छौ
कि कुमार। ल कुमार कता गायब भयो ल।
यतापट्टि आगो बाल्नु।
देखि मोटाडा भएको
अब त्यहाँ गोल बनाउनु हाल्ने हो कि?
त पाए त खाने। बोकादेखि मोटाडा भएको पोथीको त पाए त खाने।
ल तिनटाले, ल यता तिनटा उता कतिजना यो यार लुकेर हिँडेको त यार। यो यार।
हरामी बने पोथीको त छरे त कम्पनी आउँछु नि हरामी बने पोथी त छरे नि कम्पनी।
These guys are battling like a rap battle, but it's not getting crazy.
यो मासु कहिले खाइसक्यो?
These guys are battling like a rap battle, but it's not getting crazy.
यो मासु कहिले खाइसक्यो?
These guys are battling like a rap battle, but it's not getting crazy.
ल गाइजहरू, हाम्रो चाहिँ बल कस्तो भएको केटा है? यतिको त हुनु पर्यो नि। सक्छ त कसैले? सक्दैन नि। बोल्छ त कसैले? बोल्दैन नि फेरि। सक्दैन नि फेरि।
फेरि। युट्युबर डान्स। अर्को ग्याङ हो गाइज, अर्को ग्याङ, दुईटा ग्याङ मिलेर रमाइलो गरेछ हामी। पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरिका साइलेरीमा, हत्तेरिका साइलेरीमा। ए सुजन सर, के पाक्दैछ? बोल्दैछु यार। Oh my God! Oh my God! हामी कहाँबाट रे सर? सिधा धादिङबाट। सक्छ त कसैले? सक्दैन नि फेरि।
हामी मात्र के खाने हो?
खतरा। के छ खबर यता? ठिक छ?
खबर एकदम यहाँ छ, चिसो नै लाग्दो रहेछ हजुर, के गर्नु अनि एकदम।
ठिक छ? ए बबाल छ है? ल ल फाइनली गाइज, अहिले रातको चाहिँ 1 बज्यो होइन। हाम्रो केटाहरू चाहिँ पछाडि पुरा रमाइलो गरिरहेको छ। हामी चाहिँ दुई ग्याङ छौँ होइन, धादिङबाट हो, तर हामी दुई ग्याङ छौँ र दुई ग्याङ भए पनि हामी चाहिँ एक ग्याङ भएर चाहिँ खतरा रमाइलो भइरहेको छ पछाडि होइन। हाम्रो चाहिँ मासु चाहिँ अब पोर्क पनि छ, मटन पनि छ, चिकन पनि छ र बफ पनि छ, 4 आइटम छ होइन। तर बबाल रमाइलो भएर केटाहरू चाहिँ मादल अहिले उफर होइन, लाइभ म्युजिक पनि खतरा भइरहेको छ है। है बबाल रमाइलो भएर भिडियो अन्त्यसम्म हेर्नु होला मेरो। बबाल खतरा रमाइलो भइरहेको छ बबाल।
खतरा भइरहेको।
तामाङ सेलो गाइस। भयो सर, भयो बाबा।
फेरि भिसा मिलाइदेऊ बरु, पैसा तिर्न सक्दिन के गरौँ। फेरि भिसा मिलाइदेऊ बरु, पैसा तिर्न सक्दिन के गरौँ। तिमी पल्लो।
फाइनली अहिले चाहिँ रातको 2 बज्यो।
हजुर यस।
हामी चाहिँ अब घर जाँदैछौँ। हाम्रो यो दोहोरे सर गाडी, यो मेरो गाडी, अनि अगाडि फेरि अर्को गाडी पनि छ हाम्रो सम्धीको गाडी र हाम्रो रमेश सम्धीको गाडी, प्राइभेट गाडी पनि छ है, i10 है त। ल अब हामी घर जाँदैछौँ, टक्क रातको 2 बज्यो, केटाहरू तलबाट आउँदैछ है त। ल अब रमाइलो भयो गाइजहरू है त। गाडी तताउँदैछ, अब इन्जिन तताउनु पऱ्यो नि त, चिसो भयो।
ए एकदम बबाल झक्का।
कस्तो लाग्यो केटाहरू? बबाल। कस्तो भयो आज क्याम्प फायर?
रेड झक्कास, एकदम बवाल रमाइलो, जिन्दगीमा पहिलोपल्ट यतिको रमाइलो भइरहेछ ग्रुपसँग।
बबाल। राजकुमार बबाल भयो नि त।
एकदम बवाल भयो।
ल अब हामी घरतिर लाग्दैछौँ है।
रातको 2 बज्दैछ होइन, ठ्याक्कै अब घर लाग्ने ट्याक्क लगाएर।
अँ ल हाम्रो राजकुमार माता साल भोगेर घरतिर लागेछ। ल ल हामी चाहिँ अब हाम्रो ग्याङ चाहिँ 9 जना भने अर्को ग्याङ फेरि 10 जना रहेछ। 4वटा गाडी छ है, यता यता लाइन छ, यता ट्याक्सी ट्याक्सी है। ल केटाहरू सब मादल भिर हिँडेछ।
खै गुरुजी खै त हाम्रो चाहिँ अनि
हाम्रो गुरुजी आउँदैछ, निर्मल सर तलबाट आउँदैछ।
खै कता?
गुरुजी दोहोर सर कस्तो भयो?
सर नमस्कार, एकदम रमाइलो सर।
रमाइलो भयो नि है।
हजुर हजुर, ओके ओके सर,
ल सर हामी बिस्तारै घर लाग्छौँ है। ल गाडी बिस्तारै घुमाउँ। ल मिच्यु, ल ल उफर सुफर हाल्नु भएको छ।
बाई।
ल ल यता आऊ, यता जाउँ, हाम्रो टोली आइसक्यो। ल हाम्रो टोली यता है। ल मेरो गाडी, ल केटाहरू बस्छ मिलेर। ल 4-5 जना, 4 जना र 5 जना, ल हुमे कता बस्ने। ल ल फाइनल्ली साथीहरू अहिले चाहिँ बेलुकाको 2:30 बजेको अवस्था। हामी चाहिँ क्याम्प फायर हानेर फर्किँदैछौँ र अनि एकदम रमाइलो भयो आजको क्याम्प फायर है। अनि केटाहरू कस्तो भयो भनिदिउँ त। ल
एकदम फुल इन्जोय,
एकदम दामी
एकदम बवाल है।
बबाल भयो नि, इन्जोय।
बवाल,
ल फुल इन्जोय हानेर फर्किएछौँ।
फुल इन्जोय हानियो।
र तपाईँहरूलाई पनि कस्तो लाग्यो सोल्टाहरू सम्धीहरू है, ल कमेन्ट गर्नु होला। ड्याङ्की ड्याङ लगाएर सधैँ अब ट्याक्सी वाला हाल्दा आज चाहिँ क्याम्प फायर भ्लग हालिदिउँ, इन्जोय गरौँ होइन, कति दुःख गर्ने होइन, कहिले काहीँ त रमाइलो पनि गरौँ भनेर आज हामी क्याम्प फायर आएको है, एकदम रमाइलो भयो है। ल तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यति भन्दै ल आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहेँ। अब भोलिदेखि कन्टिन्यू हुने हौँ, ट्याक्सी भ्लग आउँछ है त सम्धीहरू। ल बाई बाई, आजको लागि यही इन्ड गर्न चाहन्छु आज भ्लगलाई।